पार्क हो र यो नियाग्रा फल्स स्टेट पार्कबाट अमेरिकन फल्सतर्फ हामी चाहिँ तल गइराखेका छौँ। यो साइडमा चाहिँ अमेरिकन फल्स छ, यो अमेरिकाको साइडबाट आएको फल्स हो भने हामी अगाडि लागौँ। यहाँ चाहिँ अमेरिकाबाट, क्यानाडाबाट लगायत विश्वका धेरै ठाउँका मानिसहरू चाहिँ घुम्न आउने एकदमै पर्यटक हिसाबले चाहिँ अमेरिकाको एकदमै श्रेष्ठ ठाउँ हो। यहाँ नआइकन धेरै पर्यटकहरू केही फर्किँदैनन्। 90% पर्यटकहरू यहाँ घुमेर मात्रै फर्किन्छन्। वर्षमा 3 करोड मानिसले चाहिँ यहाँको भ्रमण गर्ने चाहिँ तथ्याङ्क छ। सिजनमा एकदमै यहाँ यति धेरै घुइँचो भनिन्छ, मौरीको जाला जस्तो, मौरीको भार जस्तो गरी मान्छेहरूको भिड हुन्छ। तर यति बेला यो अफ सिजन भएको कारणले हामीले त्यति धेरै मानिसहरू देखेका छैनौँ। यो हामी अहिले चाहिँ अमेरिकाबाट आउने फल्स जहाँबाट खसिराखेको छ त्यो साइडमा छौँ। दुईवटा साइड छ, एकातिर चाहिँ क्यानाडाबाट खसेको फल्स छ भने यो चाहिँ अमेरिका साइडबाट खसेको फल्स हो। हेरिराख्नु भएको छ। धेरै बुढो र वृद्धहरू पनि यहाँ घुम्न आउनु भएको छ। हामी देखिरहेको छौँ, धेरै बुढो मान्छेहरू पनि एकदमै रमाइलो मानिराख्नु भएको छ।
Yeah.
घुम्न आउनु भएको छ। यो अमेरिकाको फल्सको साइडको पारिपट्टि पनि यहाँले देख्नु भएको छ, ठुलो ठुलो घरहरू, क्यासिनोको बिल्डिङ छ। यतातिर क्यानाडा अलिकति जस्तो देखिन्छ, स्पष्ट त छैन। र यहाँ एउटा पुल छ। यो पुलबाट यतापट्टि वारिपट्टि साइडमा अमेरिका हो भने पारिपट्टि साइडको चाहिँ क्यानाडा हो। त्यहाँ ठुलो ठुलो बिल्डिङहरू पनि देख्नु भएको छ। क्यासिनोको बिल्डिङ छ, त्यो क्यानाडामा पर्छ। र अमेरिकाबाट देखेको फल्सको यो एकदमै मनोरम दृश्य छ यहाँ। यहाँले हेर्न सक्नुहुन्छ यहाँ। सेता चरा चुरुङ्गीहरू पानीमा तैरिराखेको हामीले देख्छौँ। ठुलो खाल छ यतापट्टि। एकदमै ठुलो छ यो। हामीले जुन एउटा भिडियोमा कति देखाउन सफल भएका छौँ, एकदमै ठुलो माथिबाट चाहिँ यो छाल खसिराखेको छ। यो अमेरिका हो भने यो उतापट्टिको साइड चाहिँ क्यानाडाको साइड हो। त्यो बिल्डिङहरू सबै क्यानाडामा पर्छ। दिव्य आनन्द त्यो माथिको त्यो छालबाट तल खस्दा कस्तो खालको अनुभूति हुन्छ भन्ने चाहिँ मजा लिनको लागि गर्मी मौसममा कोही पनि यहाँ।